हजुर, हामी अहिले यता बौद्ध एरियामा छौँ र यहाँ तपाईँले देख्न सक्नुहुन्छ एकदम ठुलो जमातमा मानिसहरू आउनुभएको छ तेमाल जात्रामा।
भव्य गर्छौँ। यो मुलुकमा तामाङहरूका अरू जातिहरूको पनि महत्त्वपूर्ण भूमिका रहेको छ। यो तामाङ, यो नेपालमा भएका विभिन्न संस्कृति संस्कारहरू, आफ्नो चाड, आफ्नो पर्वहरू पनि हामी तामाङहरूले नै जगेर्ना गरेको हो, हामी तामाङहरूले नै संरक्षण गरेको हो। हेर्नुहोस् नपत्याए हामी तामाङहरू सांस्कृतिक रूपमा हामी कति धनी छौँ, पर्वको रूपमा हामी कति धनी छौँ। हाम्रा जति चाड, हाम्रा जति पर्व अरू कसैको छ छैन। त्यस कारणले गर्दाखेरि हामी गर्व गर्छौँ तामाङ भनेर, हामी नेपाली भनेर गर्व गर्छौँ। आफ्नो समुदायको लागि, आफ्नो समुदायमा भएका अप्ठ्यारा र ती समस्याहरूलाई हामीद्वारा किन भएका तामाङहरूलाई यो तेमाल जात्राको मार्फत हामीलाई आज एउटै खुट्टामा आज ल्याएका छौँ। यो तेमाल जात्रा कार्यक्रम यो पर्व आजको साथीहरू हो। त्यस कारणले गर्दाखेरि म पनि प्रधानमन्त्री हुन सक्छु, तर राजा शासक त्यस कारणले गर्दाखेरि आज यो एउटा तामाङहरूको आज कार्यक्रम छ। यो तामाङहरूको कार्यक्रम देशभरिका तामाङहरूले छ। त्यस कारणले गर्दाखेरि यहाँहरूमा कुनै पनि प्रकारका अप्ठ्याराहरू छन्, कुनै पनि समस्याहरू छन् भने कृपया यो हेल्प डेस्कमा आएर यहाँहरूले आफ्नो समस्याहरू राख्न सक्नुहुन्छ। अब त्यस कारणले गर्दाखेरि यो कार्यक्रम मार्फत राष्ट्रिय स्तरको एउटा जात्रा, एउटा पर्वको रूपमा हामीले यसलाई घोषणा गर्न सक्यौँ भने यो सिङ्गो नेपालभरि भएका तामाङहरूको शिर कहिले पनि फरक पर्ने कार्यक्रम। त्यस कारणले गर्दाखेरि यो हजार वर्ष कार्यक्रममा पाल्नुहुने श्रद्धालु भक्तजन एवं दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक हार्दिक आयोजकहरूले हामी स्वागत गर्न चाहन्छौँ। र यो आज पूजाआजा गर्दै गर्दा यदि यहाँहरूमा कुनै पनि प्रकारका अप्ठ्याराहरू छन् भने, यदि यहाँहरूमा समस्याहरू छन् भने कृपया यो हेल्प डेस्कमा आएर यहाँका आफ्नो समस्याहरू राख्न सक्नुहुन्छ। कार्यक्रम हामीले बनाउने भन्ने सन्दर्भमा पनि यहाँहरूले एकदम गहकिला र सान्दर्भिक सुझाव र सल्लाहहरू पनि दिन सक्नुहुनेछ। त्यस कारणले गर्दाखेरि यदि यहाँहरूमा कुनै पनि प्रकारका अप्ठ्याराहरू छन् भने, यदि यहाँहरूमा कुनै पनि महत्त्वपूर्ण एउटा चाहिँ भूमिका मात्रै नभइकन सहकार्य र समन्वय गर्दै यो कार्यक्रम भव्य रूपमा सफल बनाउनु। र यसै गरी आदरणीय यस बौद्धका मुटुका ढुकढुकी, यहाँका जनताका लोकप्रिय व्यक्ति अध्यक्ष चन्द्रमान लामाज्यूलाई तेमाल जात्रा सम्बन्धी आफ्नो धारणा, आफ्नो
बिहान 22 धारामा स्नान गरिकन स्वयम्भू चैत्यमा गएर विसर्जन गर्ने यस बौद्ध तेमाल जात्रा सुरु भइरहेको छ। यसै क्रममा बौद्धनाथ विकास समितिको संयोजकमा रूपमा डाक्टर सेवा नर्सको व्यवस्था गरेका छौँ र यस्ता बिरामीहरूलाई चाहिएको सम्पूर्ण औषधिहरू लायन्स क्लबको सहकार्यमा यस बौद्ध रक्तदानको अगाडि बढिरहेको छ।
ओ सरी।
त्यसरी यसमा हामीले बौद्धनाथ विकास एवं महिला भोलिन्टियर साथीहरू यहाँ खटिरहनु भएको छ। यसमा।
हजुर दर्शकवृन्द, अहिले हामी बौद्धमा छौँ। यहाँ आज तेमाल जात्राको अवसरमा धेरै तामाङ जातिका।